ओम शान्ति। वर्तमान समयमा हामी त्यो युगमा छौँ जहाँ कलियुगको अन्त और सतयुगको आरम्भ, बीचको सङ्गम युगको समयमा अहिले हामी छौँ। यो अन्त घडीको अन्तमा हामी आइपुगेका छौँ। वर्तमान जुन सङ्गम युगको समय भनेको कल्याणकारी समय हो, श्रेष्ठ कमाई गर्नेको समय हो, भविष्यको जन्म जन्मान्तरको भाग्य बनाउनेको यो वर्तमान सङ्गम युगको समय हो। यही सङ्गम युगको समयमा स्वयं महाज्योति ओमकार निराकार परमपिता परमात्मा यस धरतीमा आएर ज्ञान दिनुहुन्छ र यही ज्ञानबाट नै हामीले आफ्नो जीवनलाई श्रेष्ठ पावन बनाउने कार्य गर्दछौँ। आउनुहोस् तपाईँ हामी पनि आफ्नो जीवनलाई श्रेष्ठ बनाउनको लागि परमात्मा पिताले दिएको यो ज्ञानले आफ्नो जीवनलाई श्रृङ्गार गर्नतिर लागौँ। आज विशेष परमात्मा पिता हामी बच्चालाई भन्नुभएको छ र मेरा प्यारा बच्चाहरू, अहिले तिमी पुरुषोत्तम सङ्गम युगमा छौ। यहाँ तिमी बसेर दुनियाँलाई याद गर्नु छ, नयाँ दुनियाँलाई याद गर्नु छ र आत्मालाई पावन बनाउनु छ। बस्नु छ पुरानो दुनियाँमा और याद गर्नु छ नयाँ दुनियाँलाई, हैन, र आफ्नो त्यहाँ जानको लागि पावन जीवन बनाउनु छ। र बच्चाहरूसँग चिटच्याट परमात्मा गर्नुहुन्छ। बाबाले तिमीलाई यस्तो कुन चाहिँ समझ दिनुभयो जसबाट बुद्धिको ताला खुल्छ भन्नुभयो र यस्तो समझ परमात्मा पिताले दिनुभएको छ। यस बाबाले यस बेहद अनादि ड्रामाको यस्तो समझ दिनुभयो जसबाट बुद्धिमा गोदरेजको ताला लागेको थियो त्यो खुल्यो, हैन। जो ड्रामा जे हुन्छ ड्रामा अनुसार हुन्छ, जे बित्यो सो ड्रामा, चिन्ता गर्नु छैन। त्यसैले पनि ड्रामाको यो अनादि ज्ञान परमात्माले दिएर यो समझ हामी बच्चालाई दिनुभएको छ, जसले बन्द भएको बुद्धिको ताला खुलेको छ। पत्थर बुद्धिबाट पारस बुद्धि हामी बन्दैछौँ। यही ज्ञानबाट बाबाले यो समझ दिनुभएको छ। यस ड्रामामा हरेक आत्माहरू कलाकार हुन्, जसलाई कलाकारको रूपमा आफ्नो अनादि पार्ट मिलेको छ, तर एउटाको पार्ट भने अर्कोसँग मिल्दैन। जसले कल्प पहिला जति परमात्मा पिताले दिएको ज्ञानलाई पढेका थिए त्यति नै अहिले पढ्नेछन् र पुरुषार्थ गरेर आफ्नो वर्षा लिन्छन् भनेर परमात्माले आज भनिरहनु भएको छ। आउनुहोस् तपाईँ हामी पनि परमात्मा पिताको ज्ञानलाई सुनेर वर्षाको अधिकारी बनाऊ। आज विशेष हामीले त्यो कुरालाई विशेष ध्यान दियौँ। यादको यात्राबाट आत्मारूपी ब्याट्रीलाई चार्ज गराउनतिर लागौँ। आफ्नो आधो शरीरलाई चलाउने आत्मारूपी ब्याट्री एकदम कमसल भएको छ, चार्ज सिद्धिन लाग्छ। यसलाई परमात्माको यादबाट चार्ज गरेर सतो प्रधानसम्म पुग्नु छ। यसमा कुनै लापरवाही हामीले गर्नु छैन, जसले गर्दा हाम्रो आत्मारूपी ब्याट्री डिस्चार्ज हुन पुगोस्। अन्य बच्चा बन्नको लागि बाबाको साथसाथै घरसँग पनि प्यार गर्नु छ, हैन। हामी परमात्माको अनन्य बच्चा बन्न छ भने एक बाबा र आफू जाने घरलाई पनि याद गर। ज्ञान र योगमा मस्त रहो। बाबाले जे सम्झाउनुहुन्छ यी कुरा भाइलाई सम्झाउनु छ, आफ्ना भाइ अर्थात् आत्माहरूलाई सम्झाऊ भन्नुभयो, आशीर्वाद दिनुहुन्छ। एक बाबालाई आफ्नो संसार बनाएर सदा एकको आकर्षणमा रहने कर्म बन्धन मुक्त आत्मा बन भनेर आज परमात्मा भन्नुभएको छ। र आजको सुवाक्यमा बाबाले भन्नुभयो, महान आत्मा ऊ हो जसको दृष्टि र वृत्ति बेहदको हुन्छ। महान आत्मा ऊ हो जसको दृष्टि र वृत्ति बेहदको हुन्छ।
शान्ति।